चाहिँ मन्त्रालय स्तरमा मन्त्रीबाट निर्णय भएर प्रदेश सरकारको चाहिँ क्याबिनेटबाट निर्णय गरेपछि मात्रै यसलाई चाहिँ समायोजन गर्नु भनेर सङ्घीय सरकारले निर्देशन गरेको छ। र मलाई के लाग्छ भने अहिले जति पब्लिक एउटा मिडियाबाजीको कुरा भइरहेछ, तपाईँ स्टाफ साथीहरूले जो जहाँ छौँ धेरै आतङ्कित हुन जरुरी छैन र त्यो परिस्थितिहरू जुन छ, हामीले सहरी विकास र भौतिक योजना मन्त्रालय अझ मन्त्रालयको तर्फबाट श्रीमान सचिव हामीहरू बसेर यातायात मन्त्रालय पनि यहीँ चाहिन्छ भनेर हामीले प्रस्तावित गरेका छौँ। कति कामयाबी हुन्छ थाहा छैन। भौतिक योजना मन्त्रालयले यातायात समेत सङ्घीयमा हुन्छ भने हामीलाई भौतिक योजना मन्त्रालयमा चाहिन्छ भनेर हामीले प्रस्तावित गरेका छौँ। र फेरि पनि मैले अहिले भनेकै कुरोमा तपाईँहरूलाई निवेदन गरेँ, यो हाम्रो लेभलको सम्मको आफूको सँग भएको नलेज, क्यापासिटी, एक्सपिरियन्सले आफ्नै तहमा काम गर्ने हो र त्यसलाई प्रभावित गर्न खोज्ने निर्णयलाई मलाई लाग्छ त्यस्तो निर्णयको तहमा हामी पुग्ने स्थिति पुनर्संरचनाको कुरामा कर्मचारीको वृत्ति विकासदेखि लिएर सबै कुरामा चाहिँ भौतिक योजना मन्त्रालयतर्फबाट हामी एकदम संवेदनशील छौँ। मैले तपाईँहरूलाई यति भन्न चाहेँ। र मन्त्रालयमा सहरी विकास चाहिँ अहिले अलिकति अगाडि सर्दैछ, मैले पटक पटक राखेको छु। सडकको काम धेरै अगाडि बढेको छ। अब चाहिँ यातायातलाई पनि हामीले यहीँ ल्याएर राख्यो भने केन्द्रको जस्तो हुन्छ भनेर हाम्रो चाहिँ प्रस्तावित छ र हामी त्यसलाई छलफल गरिरहेछौँ। मैले यो कुरो यतिसम्म तपाईँहरूलाई भन्न जरुरी छ। विशेष गरी सहरीको साथीहरूलाई पनि लागिरहेको हुनसक्छ, तर विज्ञहरूले कसले के रिपोर्ट दियो भन्ने कुरो हाम्रो भन्दा पनि निर्णय तहमा नपुगेको दिनसम्म चाहिँ हामी जो जहाँ छौँ त्यहीँ छौँ भन्ने हिसाबले हामीले काम गर्न जरुरी छ। मैले क्लियर गर्न चाहेँ। अब बजेट कार्यक्रमको कुराहरू छन्। अब मैले मन्त्रीको हिसाबले मेरो केमा प्राथमिकता होला, केमा तपाईँहरूलाई चाहिँ निर्देशन जुन अर्थ मन्त्रालयबाट आयो त्यो निर्देशन चाहिँ के हो भने एक हिसाबले भन्यो नवीनजीले भन्नुभएको थियो, त्यसका राम्रा पक्षहरू पनि छन्। त्यसले चाहिँ आफूलाई आफैले लिमिटेसन बनाउन सक्ने पक्ष पनि छ। नियम कानुन आइसकेपछि त त्यसले लिमिटेसन पनि बनायो नि। आज हाम्रो चाहिँ के भने बहुवर्षीय ठेक्का प्रणालीमा गएको कारणले गर्दा त्यो चाहिँ जुन निर्देशिका बनायौँ त्यो क्याबिनेटले निर्णय गर्नुपर्ने भन्ने कुराहरू राखियो। क्याबिनेटबाट कैयौँ कुराहरू म्याटलाइज भएन। त्यसले गर्दा आज 17वटा चाहिँ तपाईँको चाहिँ बाटोहरू हामी चाहिँ सोच सहमति मागेर फेरि चाहिँ काम गऱ्यौँ। त्यसमा पनि सिटमेन्ट नभएको त हाम्रो केमा गयो। अब चाहिँ के भने मल्टिइयर कन्ट्र्याक्टमा नगएर सिडमनी नभएको चाहिँ हामीले छोड्यौँ, ड्रप गऱ्यौँ। एउटा हामीले भन्यौँ 20 करोड तपाईँलाई पैसा आउँछ पनि भन्यौँ पहिला, किनभने हामीले मन्त्रालयले प्रस्तावित गऱ्यौँ। तर अब के भयो त भन्दाखेरि भने त्यो पैसा आउने कुरा होइन, कानुन नियमले नदिएपछि हामीले जे सिडमनी थियो त्यसलाई प्रस्तावित गरेर सोच सहमति लिएर 3 फोल्डर गयौँ। त्यसो हुँदाखेरि मलाई चाहिँ यो चाहिँ निर्देशिकाको सन्दर्भलाई लिएर पनि हामीले जे तपाईँहरूले पाउनु भएको छ त्यो गाइडलाइन, त्योभित्र अधिकतम के गर्न सकिन्छ। हुन त यो पुसदेखि सुरु गर्नुपर्थ्यो, अब आज 7 दिनमा भर्नुपर्ने छ। अब यसमा तपाईँहरूले भन्दा पनि अर्थ मन्त्रालयसँग मान्यज्यूहरूका पनि इच्छाका कुरा होला, उहाँहरूले पनि कुरा गर्नुहोला। हामी अहिलेको अवस्थामा त्यसलाई फलो गरेर जाने हो। अब अन्तिम चरणमा कसरी जान्छ भन्ने कुरो त्यो अवस्थाले हामीलाई निर्देशित गर्छ होला, त्यो अनुसार गरौँला। तर अब मैले तपाईँहरूलाई भन्दाखेरि 3टा 4वटा कुरा चाहिँ तपाईँहरूको अब प्राथमिकतामा पर्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई एउटा आग्रह छ। पहिलो कुरो हामीले अहिले गर्न खोजेको कुरो के छ भने सडक बनायौँ, सायद सम्भवतः 1-2 महिनाको बिचमा पनि हामीले केही निर्देशिका, केही चाहिँ अब कार्यविधि बनाउनु जरुरी छ। श्रीमान सचिवको मेरो कुरा भइरहेछ। तपाईँहरूको सडकलाई तपाईँहरूको।